휴대폰을 이동하면서 बोकेर ओहोर दोहोर गर्दै, बोकेर ओहोर दोहोर गर्दै 통신할 수 있도록 कुराकानी गर्न सक्ने गरी, 통신할 수 있도록, 통신하다 भने के फोनमा कुराकानी गर्नु हो, फोनमा कुराकानी गर्न सक्ने गरी मानदण्ड बनाइएको 휴대용 हाते प्रयोगको 전자기기입니다। विद्युतीय उपकरण हो, हाते प्रयोगको विद्युतीय उपकरण हो। यति मात्रै देख्ने बित्तिकै अब हिउँदे फोन हो, पछाडि जे जे भने नि नभने पनि हो। यति मात्रै देख्ने भने के त हिउँदे 전자 제품 भन्यो अनि 통신할 수 있도록 मान्नुन हो, कुराकानी गर्न सक्ने गरी। 통신 भन्ने बित्तिकै थोङ आउने बित्तिकै सञ्चार भएन, सञ्चार भनेको फोनद्वारा गर्ने अथवा खिगीद्वारा गर्ने भनेर पढ्यो नि हामीले होइन। त्यति देख्ने बित्तिकै अब के भन्ने भइहाल्यो, हिउँदे फोन भनेर बुझ्नु पर्यो। अब पछाडि हेर्नुहोस्, उम्सङ थोङहा भनेको भोइस च्याट भनेको यो उम्सङ थोङहा भनेको के रहेछ, भोइस च्याट, आवाजद्वारा कुराकानी गर्ने, च्याटिङ गर्ने भनेको उम्सङ थोङहा भोइस च्याट, मुन्जा मेसेज, मोबाइल मेसेज अथवा एसएमएस, इन्टरनेट छपसोक, इन्टरनेट रेजिस्ट्री र थायाङहान विभिन्न खालका एप्लिकेसन, एप्लिकेसन भनेको एप्लिकेसन भनेको के भयो त एप्लिकेसन सायोङकाजी प्रयोगसम्म खानुङहाम्य सम्भव हुन्छ। र ओनुलनारेन आज भोलि चाहिँ, ओनुलनाल भन्नाले आज भोलि चाहिँ स्मार्टफोन इरानुन स्मार्टफोन भनेर भनिने, स्मार्टफोन इरानुन स्मार्टफोन भन्ने 형태로 रूपमा, स्मार्टफोनको रूपमा फाल्जन हे विकास गरेर थागिनुङ मल्टी फिचर, थागिनुङ भने था भनेको सबै, खिनुङ भनेको फिचर, सबै फिचर भनेको मल्टी फिचर है। मल्टी फिचर भएको कम्प्युटर वा कम्प्युटर वा खातुन कम्प्युटर जस्तै एक खारुल हामीदा भूमिका पनि खेल्छ। यो मल्टी फिचर भएको भएर कम्प्युटरको जस्तै भूमिका खेल्छ। केले चाहिँ? स्मार्टफोनले चाहिँ। त्यसबाट फोटो एडिट गर्न सक्यो, मेल पठाउन सक्यो, मेल प्राप्त गर्न सक्यो, हो विभिन्न नोटहरू लेख्न सक्यो, यी सबै गर्न सक्ने भएको कारणले आजभोलि चाहिँ यो के हो थाकिनुङ कम्प्युटर छरम सुइल सुई सुविधा बहु उपयोगी वा मल्टी फिचर्स भएको कम्प्युटर जसै गरी प्रयोग गर्न सक्ने भएको छ। के हेन्दु फोन आजभोलि चाहिँ। कुरा बुझिन्छ? बुझियो नि? यति हुने बित्तिकै यो के भयो त हेन्दु फोन भयो भनेर बुझ्न पर्यो। अब दोस्रो खेसाङ्गी, अब क्यालकुलेटरको पालो आयो। क्यालकुलेटर भन्ने पनि आउँछ नि त होइन, खेसाङ्गी भनेको क्यालकुलेटर भन्ने पनि आउन सक्छ। ल हेर्नुहोस्, थप्सेम जोड, पेल्सेम घटाउ, खोप्सेम गुणान, नानत्सेम डिभाइड वा भाग खातन जस्ता खिबोन जकिन आधारभूत सानसुल यनसान बुद्ध, सानसुल अङ्कगणितीय, यनसान भनेको हिसाब, हिसाब हो अथवा गणना, अङ्कगणितीय गणना वा अङ्कगणितीय हिसाब देखि बुद्ध भनेको त देखि फोक्चापहान जटिल खालको गाह्रो खालको हो, सुवाचक गणितीय खेसानकाजी हिसाबसम्म सुहेङहानुन के गरिने, त्यसको चाहिँ कार्यान्वयन गर्ने वा गर्ने, सञ्चालन गर्ने खिगे मसिन तोनुन सँगै छन्जा साङजा इम्निदा विद्युतीय उपकरण हो। बुझ्यो? जोड्ने, घटाउने, गुणन गर्ने, भाग गर्ने जस्ता अङ्कगणितीय हिसाब गर्ने वा गणितीय जटिल खालका गणितीय कार्यहरू गर्ने मेसिन हो रे। त्यो के त? खेसानगी वा क्यालकुलेटर भयो। बुझ्यो? केही अप्ठ्यारो छ भने भनौँ। अनि ब्याट्री भनेको विद्युतीय भयो नि त, कहाँ त्यस्तो होइन नि, ब्याट्रीद्वारा चल्ने भन्ने बित्तिकै बिजुलीद्वारा चल्ने भनेको क्या। त्यसले बिजुली उत्पादित गर्छ र त्यो उत्पादित ब्याट्रीमा रिजर्भेसन बिजुलीलाई ट्रान्सफर गर्छ र जसले के गर्छ सञ्चालित हुन्छ नि त। कुरा बुझिन्छ? यो सानसुल भनेको अङ्कगणितीय, अर्थमेटिक भनेको अर्थमेटिक है। अब यो ज्योमेट्रिक हिसाब गर्ने भाँडो हो त, यो होइन नि त। एल्जेब्रिक हिसाब गर्न पनि मिल्दैन नि त प्रायः जस्तोहरूमा, नर्मल्ली त चाहिँ अर्थमेटिक हिसाबहरू गर्ने हो नि त होइन। त्यो भएर भनेको के यो चाहिँ है। बुझिन्छ? बुझियो? ल त्यसो भने अब यगवानमा जाउँ।
यगवान भनेको के? पासपोर्ट। यगवान भनेको के? पासपोर्ट। के हो त पासपोर्ट भनेको चाहिँ? पासपोर्ट चाहिँ कस्तो हुन्छ त भन्ने बारेमा। हेवे यहेङसी विदेशमा भ्रमण गर्ने बेलामा खेइने व्यक्तिको सिनबुन과 परिचय र खुक्चकुल राष्ट्रियतालाई छुङम्यङहानुन प्रमाणित गर्ने खोङसिक आधिकारिक मुन्सरो डकुमेन्टको रूपमा छङ्बुगा सरकारले फाल्गु कानुन जारी गरेको खाजाङ सबैभन्दा थेप्योजकिन प्रमुख वा मुख्य 여행 증명서입니다। भ्रमणको प्रमाणित डकुमेन्ट हो। भ्रमण गर्ने प्रमाणित डकुमेन्ट हो। छुङम्यङस भनेको प्रमाणित डकुमेन्ट भनेर पढाएको छ नि हैन, प्रमाणित डकुमेन्ट हो। सोजिजाए धारकले, धारक भनेको त्यो लिने व्यक्तिले, सोजिजा भनेको के रहेछ त? लिने व्यक्ति, जो पासपोर्ट लिएको छ नि, लिने व्यक्तिले पासपोर्ट लिएको व्यक्तिको इरुम, सोजिजा भनेको पासपोर्ट लिएको व्यक्तिको, इरुम भनेको नाम, सेङ्न्यन ओलिल जन्म वर्ष महिना र गते, खुक्चक राष्ट्रियता, साजिन फोटो, यगवान बनो, पासपोर्ट नम्बर, दुमी आदि खिरोक थोय इसुम्य रेकर्ड राखिएको हुन्छ, त्यसमा रेकर्ड भएको हुन्छ। र वेगुक इपकुक्सी विदेश प्रवेश गर्ने बेलामा फिल्सु जकुरो अनिवार्य रूपमा योगु हामीदा माग गरिन्छ, मागिन्छ भनेको हो। विदेश प्रवेश गर्ने बेला खोइ पासपोर्ट देखाउनुहोस् भन्छ नि त अनिवार्य रूपमा, त्यतिकै प्रवेश गर्न सकिन्छ त? सकिँदैन हो। त्यही भनेको त्यो चिज चाहिँ के रहेछ त? यक्वान रहेछ वा पासपोर्ट रहेछ। बुझ्नुभयो? ल बुझियो भने अब छिगापमा जाउँ हामी। छिगाप भने के? पर्स। के रहेछ त पर्स? थोन भनेको पैसा, खादु भनेको कार्ड, सिनमुन्चुङ भनेको परिचय पत्र, दुम भनेको आदि हो। पैसा, कार्ड, परिचय पत्र आदि।
Welcome sir.
कति छिटो आएको ल अब। के रहेछ र त? पैसा, कार्ड, परिचय पत्र आदि खेइने व्यक्तिको खुइजुङहान, खुइजुङफुम भनेको बहुमूल्य वस्तु। यी सबै पैसा, कार्ड, परिचय पत्र यी सबै बहुमूल्य हो नि हो। बहुमूल्य वस्तुलाई के गरे त? 안전하게 सुरक्षित गरी, सुरक्षितसँग फोगवानहागो भण्डारण गरेर हिउँदे हागी उइहान बोकेर हिँड्नको लागि, हिउँदे हागी, हिउँदे भनेको चाहिँ बोक्ने, ह्यान्डलिङ गरेर लिएर हिँड्ने भने होइन, आवाज आवत गर्नको लागि सकिने भने नि त हो। के रहेछ त? हिउँदे हागी उइहान बोकेर हिँडडुल गर्नको लागि छागुन सानो खालको खाछुकिना, खाजुक भनेको छाला, लेदर वा छन भनेको कपडा, खुम्सोक भनेको धातु, उरो द्वारा मान्दुन बनाइएको योङफुम इम्निदा प्रायोगिक सामग्री हो। बुझ्नुहुन्छ यहाँसम्म? अब अर्को पछाडि ओनुल नारायण आज भोलि चाहिँ थानसुनी सामान्य गरी ह्यङ्गुमुल ननुन थोगुरुल नम केलाई त ह्यङ्गुम नगदहरूलाई राख्ने सामग्री भन्दा बढी, त्योभन्दा माथि चाहिँ के रहेछ त? फेसन आइटेमिना, फेसनको आइटम सामग्री, फेसन आइटम वा छन्जा ख्यलजे सुदानवा विद्युतीय भुक्तानीको साधन जस्ता साधनसँगै यङ्गल थैनुन जडान हुने वा एङ्गल हुने जोडिन सक्ने स्मार्ट छिगापकाजी स्मार्ट पर्ससम्म थायाङहागे विभिन्न खालका फालजन हेसुम्निदा, विभिन्न रूपमा विकास भएको छ। भयो, त्यो के त? छिगाप, पर्स भइहाल्यो। के रहेछ त्यो भनेको? पर्स। बुझिँदैन भने बुझेन भन्ने है, कुनै मिनिङ नबुझ्ने मिनिङ छ त? छैन, छ कि छैन? अब छैन भन्ने पनि आवाज छैन, छ भन्ने नि आवाज छैन। के छ के छ? ल छैन, भेरी गुड। अभिषेकले त्यति बोल्ने आँट गर्यो। कहाँ छ खोइ? तर आवाज कहाँबाट आयो? ए पल्ला छेउमा रहेछ। आवाज चाहिँ चिनिहाल्छु उसको म, होइन? ल अब हामी एल्से, एल्से भने के? चाबी, साँचो है। यो भने के? साँचो। के रहेछ एल्से? हेर्नुहोस् त, छामुल सोयरो तालचालाई, छामुल सोय भनेको तालचा, तालचालाई यल्गो खोल्ने र थादुलसुई तोरोक बन्द गर्न सक्ने गरी, खोल्ने र बन्द गर्न सक्ने गरी मान्दुन बनाइएको, मान्दुन बनाइएको छागुन सानो कुमसोक धातु थोगुइम्निदा, धातुद्वारा बनेको उपकरण हो, साधन हो। बुझ्यो? पछाडितिर के यति मात्रै भन्यो नि बुझ्यो नि त। तालचा खोल्ने र बन्द गर्ने भन्ने बित्तिकै चाबीले होइन, अरूले गर्छ त? गर्दैन नि त। अब पछाडि हेर्नुहोस्, फोतोङ प्राय छरिना, छल भनेको रड, फलामे रड वा वाङदो खाथुन, वा वाङदो, वाङदो भनेको तामा, तामा, तामा कि पित्तल? त्यो पहेँलो पित्तल है, तामा भनेको चाहिँ रातो होइन त, हो पित्तल, त्यो गाग्री पित्तलको हुन्छ होइन त, हो त्यही पित्तल भने, पित्तल जस्तो वाङदो भनेको चाहिँ, यो वाङदो भनेको चाहिँ पित्तल भने है, पित्तल खाथुन जस्ता थानदान हान बलिया खालका खुम्सो कुरो धातुद्वारा, बलियो धातुद्वारा छेजाक थोइम्य बनेको हुन्छ र थुक्चङहान विशेष खालको मोयाङग्वा आकृति र होम अर्थात् इबाल, दाँत भनेको यो दाँती, दाँती चाबीमा दाँती हुन्छ होइन? चाबी छ कसैको? छ? खै खै यो इपाल भनेको चाहिँ के हो म देखाइदिन्छु। ल यी विशेष खालको आकार अनि यो यहाँको यो होम वा इपाल भनेको छ नि, त्यो भनेको चाहिँ यो भागी, ठ्याक्कै यो भाग, यो दाँती सबैको हेर्दा उस्तै, तर चाहिँ एउटासँग मात्रै मिल्ने हुन्छ नि, यो जुन मिल्छ त मिल्दैन नि। हो यस्तो इपाल भनेको चाहिँ दाँती भनेको है। यो तिम्रो इपाल, इपारुल दाँती चाहिँ खाजीको भएको भएर, इसस भएको भएर वा हुने भएर हेदाङ तोकिएको हो, जुन हो त्यही हेदाङ भनेको तोकिएको। छामुल सोय वा मान तालचासँग मात्र, छामुल सोय वा मान तालचासँग मात्र मात्रो सल्गे थेप्दा मिल्ने गरी डिजाइन गरिएको हुन्छ। सल्गे भनेको डिजाइन भनेर पढाएको छ नि हामीले होइन? सल्गे थैमिदा अर्थात् थयसमिदा डिजाइन गरिएको हुन्छ। बुझिन्छ? सजिलो रहेछ नि चाबीको त नि, बुझ्यो नि? बुझ्यो भने ठिक छ। अब 화장품मा हेरौँ। 화장품 तिमीहरूलाई थाहा छँदैछ नि 화장품 त होइन, सबैले घस्ने गरेको छ नि, किन छैन? कसले छैन भने यहाँनिर कसले छैन भन्ने पहिला हेरौँ त। सबको अनुहारमा उत्तिकै बराबर देख्छु म, के के हो? नपत्याएदेखि यहाँ यो श्रेष्ठलाई हेर, ल यहाँनिर हेर अब के रहेछ। 화장품 भनेको के हो रे? कस्मेटिक सामग्री हो। यो लाउन नराम्रो होइन नि त, यो राम्रै बनेको मात्रै होइन, छालाको प्रोटेक्सन पनि गरे हो नि त। यही छ यहाँ हेर, के रहेछ? 피부를 아름답게 꾸미거나 छालालाई सुन्दर गरी सजाइदिने हो, 아름답게 सुन्दर गरी 꾸미거나 सजाइदिने वा 보호하기 위해 सुरक्षित गरिदिनको लागि, सुरक्षित राख्नको लागि, 보호하다 है, सुरक्षित राख्नको लागि 사용하는 प्रयोग गरिने 제품으로 सामग्रीको रूपमा मेकअप뿐만 아니라 मेकअप मात्र नभएर स्किन केयर छालाको केयर सुरक्षा अनि 향수까지 बास्नासम्म, 향수 गन्ध भनेर भन है, बास्ना हो नि फेरि, बास्नासम्म 포함하는 समावेश हुने नल्बुन बृहत खालको खिनेम इम्निदा अवधारणा छ। अवधारणा बृहत अवधारणा छ भनेर के हामीले हेर्दाखेरि चाहिँ के मात्रै जस्तो लाग्छ, ए यो नक्कली भएको अथवा राम्री भएको भन्ने लाग्छ नि, त्यो मात्रै नभएर उसले स्किनको केयर गरेको हो र यसले बास्नादार बनाउने भन्ने पनि अर्थ छ। त्यसरी व्यापक रूपमा यसले अवधारणा राख्दछ भनेर बुझ्नुपर्छ। त यो यसरी मेकअप गरेको मान्छे चाहिँ अलि गाउँतिर जाने गाडीको सिटको छेउमा बस्नुपर्छ, 10 मिनट हिँड्न नपाइकन प्लास्टिकको झोला माग्नुपर्छ मलाई चाहिँ। अनि यतातिर गाडी गनाएको हुन्छ, उतातिर बास्ना गनाएको हुन्छ, दुइटैको ककटेल भइदिन्छ नि त। अनि त पुरा यत्तिकै गाउँसम्म चाहिँ त्यो त हुन्छ, धुलीखेल कट्न काम पाउँदैन नि। कस्तो कुरा गरेर एकचोटि मैले त्यसो भन्दा 10-11 वर्ष पछाडि गाडी चढाएको थियो गाउँ जाने, त्यो हात भाँचिएको बेला छेउमा चाहिँ लपक्कै घसेको छोरी मान्छे परेको है, यता गाडी गनाउँछ उस्तै, उतातिर त्यो गनाउँछ उस्तै। अनि त झोला यस्तो गरेको छ, रिङ्गटा लागेर है दोलालघाट पुगिसकेपछि बाइक मगाएर गएको। अनि त्यहाँबाट म सक्दैन अब यो छाड्दा छाड्दै पुग्दैन भन्ने लाग्यो कि बाइक मगाएर अनि गएको छु म। त्यो त हुन्छ है, अरू बेलामा त ठिकै हुन्छ, फेरि अरू बेला त हर्र आउँछ नि त्यो गाडीमा मात्रै त्यसले चाहिँ। ल यो के रहेछ, त्यस्तो खालको बृहत खालको अर्थ छ यसको भनेको है। थान्सुनी सामान्य गरी वेमोरुल कुमिनुन थोगुरुल नम हो, वेमो बाहिरी रूपलाई सजाउने वा सुन्दर बनाउने सामग्री मात्रै नभएर अथवा त्योभन्दा माथि चाहिँ फिबु खङ्गाङवा छालाको स्वास्थ्य र छागी फ्योहने सुदानुरो उसको अभिव्यक्तिको एक्सप्रेसनको भन्ने चाहिँ है, एक्सप्रेसनको सुदानुरो सामग्रीको रूपमा छारीरुल छापको इसुमिदा स्थान ओगटेको छ। बुझिन्छ? त्यो के रहेछ त? छालामा लगाउने, सुरक्षा गर्ने, मेकअप गर्ने भन्ने देख्ने बित्तिकै अब सिधै वाजाङफुम छान्नु परेन, पऱ्यो नि त है। ल अब खौलको पालो आयो। के रहेछ खौल भनेको? खौल भने के? ऐना है। के हो खौल भनेको? ऐना। अब हेर यो भनेको त फिचुल फान्सा हाया, फिचुल प्रकाशलाई रिफ्लेक्ट गरेर, फान्सा आधा भनेको रिफ्लेक्ट गर्नु, परावर्तन गर्नु हो, परिवर्तन गर्नु होइन, परावर्तन गर्नु। परावर्तन गर्नु भने के गर्नु? फर्काउनु हो। के गरेर त? प्रकाशलाई रिफ्लेक्ट गरेर मूलजे वस्तुको मोसुबुल आकृतिलाई, वस्तुको आकृतिलाई फिछुनुन देखाइदिने, देखाइदिने के रहेछ त? थोगु इम्निदा एउटा साधन हो। हो। त्यस पछाडि यति भन्ने बित्तिकै अरू पछाडि जे भने नभने यति भन्ने बित्तिकै यो खौल हो भनेर बुझिहाल्नु पर्यो। प्रकाशलाई रिफ्लेक्ट गर्ने, प्रकाशलाई रिफ्लेक्ट गर्ने र वस्तुको आकृति देखाइदिने साधन हो भन्ने बित्तिकै त्यो के हुनु भयो? खौल हो, ऐना हो त्यो। अरूले प्रकाशलाई रिफ्लेक्ट गरेर आकृति देखाउँदैन नि त, बुझेन? पछाडि अरू जे जे आयो नआयो यो चाहिँ आउँछ, यो फिचुल फान्सा आयो, मूल चाहिँ प्रकाशलाई चाहिँ रिफ्लेक्ट गरेर वस्तुको चाहिँ मोसुपलाई आकृतिलाई चाहिँ के गर्ने त? फिचुनुन देखाइदिने के रहेछ त? थोगुइम्दा औजार रहेछ। यति आउने बित्तिकै ठोकिदिइहाल्नु पर्यो, अरू जे जे आयो नि नआयो नि। औ भनेको 100% मिनिङ आउँदैन कसैलाई पनि। त्यो अहिले म यो लेखेँ यसको अर्को चाहिँ औ बनिहाल्छ नि होइन? मात्र के हो त? प्रकाशलाई रिफ्लेक्ट गर्छ अनि के गरिदिन्छ र त्यसले चाहिँ वस्तुको आकृतिलाई देखाइदिन्छ भनेपछि त्यो त ऐना हो भनेर बुझ्नु पर्यो। त्यति चाहिँ आउँछ, फेरि तिनीहरू चाहिँ आउँछ, कुरा बुझिन्छ? त्यसभन्दा पछाडि खाजाङ हुने प्राय सबैभन्दा, सबै हो, खाजाङ भनेको सबैभन्दा, हुने भनेको प्राय भनेर हिजो पढाएको थियो नि होइन? यसलाई कसरी पनि प्राय सबै भन्ने यसलाई चाहिँ हो, प्राय सबै चाहिँ योरी फ्योम्यन थुइए, प्राय सबैको युरी सिसाको फ्योम्यन सतह भन्दा थुइए भनेको पछाडितिर, पछाडितिर खुम्सोक धातु, धातुमा नि कुन कुन धातु त? एउटा एल्युमिनियम भनेको एल्युमिनियम र अर्को उन भनेको चाँदी, चाँदी भनेको सेतो टल्कने वस्तु, सेतो वस्तु। के भएर त? दुङ आदिलाई याल्के, याल्के भने कसरी? पातलो गरी, पातलो गरी मान्दुन बनाइएको फान्सा फान ह्यङदेरो रिफ्लेक्ट हुने, रिफ्लेक्सन गर्ने वस्तुको रूपमा छेजाक थोइम्निदा के गरिएको हुन्छ त? निर्माण गरिएको हुन्छ, निर्माण गरिएको हुन्छ। सारामुन मानिसहरूले चाहिँ खौरुल थोङ्गे ऐना मार्फत, ऐनामा, अब यो खौरुल थोङ्गे नआउन पनि सक्छ, यहाँ त इगसुल थोङ्गे भनेर पनि आउन सक्छ नि त होइन। इगसुल थोङ्गे यस मार्फत छासिने आफ्नो अलगुरिना अनुहार वा मोमुल 확인하고 शरीरलाई चेक जाँच गर्ने र 공간에서 빛을 반사시켜 क्षेत्रहरूमा कुनै एरियामा फिचुल प्रकाशलाई फान्सा सिक्य रिफ्लेक्ट गराएर सिगाक्जक योगारुल, सिगाक्जक भिजुअलाइजेसनको, सिगाक्जक भनेको भिजुअल भनेर पढायो नि होइन हामीले, 34 पढाएको छ नि, सिगाक्जक अनजक भनेर पढाएको छैन हामीले त, भनेको भिजुअलाइज हुने खालको योगारुल प्रभावलाई पनि भिजुअलाइज, भिडियोको प्रभावलाई भने पनि हुन्छ हो, भिजुअलाइजेसनको प्रभावलाई छुगिदो हामीदा दिने पनि, प्रभावलाई दिने पनि गर्दछ भनेको प्राय त्यो फिल्महरूको सुटिङ गर्ने ठाउँमा चाहिँ टल्किने यसो गरेर राखेर अनुहारमा पारेर चाहिँ फोटो खिच्छ नि, हो त्यसरी भिडियो खिच्ने बेलामा पनि यसले प्रभावकारी भूमिका खेल्छ भनेर भनेको यो कुरा बुझिन्छ? बुझिन्छ? के रहेछ त्यो? ऐना रहेछ नि त, के रहेछ? ऐना, अर्थात् के रहेछ? खौल रहेछ। ल भयो सार्दिन। ल अब हामी फितमा गयौँ। फित भन्नाले के? काइयो, काइयो है। अब कलकत्ते काइयो केस मेरो बाङ्ग्यो भने जस्तै होइन, टेबलमा ऐना छ, ऐना पहिला पढेपछि अब काइयोमा आइपुग्नु पर्नेछ हामी चाहिँ होइन। टेबलमा भनेको अलिक पर छ नि त ऐना। ल अब हेरौँ के रहेछ। मोरी खाराकुल खाजिरोनी, खाजिरोनी भनेको सफा गरी चिटिक्क गरी खाजिरनी भनेको है, कपाललाई खाजिरोनी चिटिक्कसँग सफासँग सिधा गरी छौङ्नी हागना व्यवस्थापन गर्ने भनेको मिलाउने, कपालको के व्यवस्थापन गर्नु? मिलाउने हो, मिलाउने वा औँखिन गाँठो परेको अल्झेको लट्टा परेको भनेको यो चाहिँ हाम्रो भाषामा चाहिँ है, लट्टा परेको फुबुनुल भागलाई फुरजुनुन खुस्काइदिने, खुस्काइदिने अथवा खोलिदिने थोगुइम्निदा औजार हो। यति मात्रै आउने बित्तिकै अब सकेन, कपाललाई चाहिँ सफा गरी मिलाउने अनि अड्किएको कपाललाई खोलिदिने भनेपछि अरू केले खोल्छ त? औलोले यसो यसो गरेर खोल्छ र? खोल्दैन नि त होइन। भने केले खोल्छ त्यसले? फितले खोल्छ। अब फोथोङ प्राय सोनछाबीगा थालिन खिल चोकहान, सोनछाबी ह्यान्डल भएको लामो खालको ह्यङथे लामो खालको वस्तुमा वा रूपमा इल्चङहान निश्चित खालका, इल्चङहान भनेको निश्चित खालका तोकिएका अथवा निश्चित खालका खानग्य कुरो निश्चित स्पेसमा इगा नाइस दाँत राखेको भएर निश्चित केमा त फेरि स्पेसहरूमा दाँत बराबर स्पेसमा हुन्छ नि त, काइँयोको दाँत थाहा छ नि होइन, निश्चित स्पेसहरूमा के राखेको भएर त दाँत राखिएको भएर मोरी खाराकुल कपाललाई खोरुगे समान गरी एकनासले, खोरुदा भनेको एकनासले भनेर भनाएन हामीले, खोरुदा भनेको छान्नु, अर्को खोरुदा भनेको समान हुनु भनेर पढाएको छ नि त होइन। एकनासले फिजनेल सुइसुमिदा कोरिदिन सक्छ, कोरिदिन सक्छ भनेपछि के हुँदो रहेछ यसो भन्यो भने चाहिँ फित हुँदो रहेछ। के हुँदो रहेछ? फित हुँदो रहेछ, काइयो हुँदो रहेछ। अब अर्को हेरौँ है। अब कुरा आयो इबुल। इबुल भनेको के? सिरक, जाडो है। जाडो भनेकै सिरकको अर्को नाम हो थेमेङसा हो नि त। सिरक र जाडो थेमेङसा होइनन्। जाडो भन्यो कि सिरक चाहियो, गर्मी भन्यो कि हटाउनु पर्यो फेरि त्यसलाई होइन। भोलि के रहेछ? इबुल। अब फेरि तिमीहरूले होइन सर मङ्सिर भन्ला, सकियो, पुस हो यो पुस हो। अब यहाँ हेर, छामछाल्ते सुत्ने बेलामा मोमुल शरीरलाई थप ढाकेर, शरीरलाई ढाकेर 따뜻함을 유지하고 न्यानोपनलाई कायम राख्न हो। के गर्न त? न्यानोपनलाई कायम राख्न र 편안함을 सहजतालाई छुनुन दिने 침구류입니다। सुताईको सामग्री हो, सुताईसँग सम्बन्धित सामग्री हो, बेडमा हुने सामग्री हो भनेको यो चाहिँ कुरा बुझ्यो। छिमगुर्यु भनेर चाहिँ के रहेछ त? बेडमा हुने सामग्री हो, वस्तु हो भनेको है। अनि पछाडि के रहेछ? फोथोङ प्राय छनुरो खथुल मान्दुलको, छनुरो कपडाद्वारा खथुल बाहिरी आवरण, बोक्रा भनेको बाहिरी भाग भनेको खथुल भनेको के रहेछ त? बाहिरी भाग चाहिँ मान्दुलको बनाइएको हुन्छ। र आनेनोन भित्र चाहिँ सोम भनेको कपास, सोम भनेको कपास, खित्थल भन्यो भने भुवा वा फेदरहरू, फेदर हो, अनि भुत्ला वा फेदर भनेर बुझ्ने यसलाई। अनि हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर, कृत्रिम फाइबर, दुङ्गुल आदिलाई नराखेर फोओनसङुल तातोपनलाई चाहिँ नोफिमनिदा उच्च बनाइन्छ हो। अनि खेजल वा योङदोए तारा, खेजल भनेको ऋतु र योङदोए तारा प्रयोग अनुसार थायाङहान विभिन्न खालका ह्याङथेरो विभिन्न रूपमा फाल्जन हेसुम्निदा हे वासुम्निदा विकसित गर्दै आइरहेको छ। भनेपछि त्यो भनेको के रहेछ त? सिरक रहेछ, इबुल रहेछ। बुझिन्छ? बुझिँदैन भने बुझिँदैन भनौँ है। बुझेको छैन अहिले म यहाँ एउटा सोध्छु तिमीहरूलाई अनि थाहा भइहाल्छ। म चुम्बो लगाएर चाहिँ म मात्रै पढ्दै जाँदाखेरि त तिमीहरूलाई चाहिँ सबै बुझे जस्तो लाग्छ। जब आफू उठिसकेपछि बुझेको थियो कि थिएनै थाहा हुँदैन त्यस पछाडि चाहिँ के के हो। लो बेनिदासी यी गएर पाल्ली पाल्ली सजिलो छ। लो
के भनेको सिरानी छामछाल्ते सुत्ने बेलामा मरी वा टाउको वा मुकुल घाँटीलाई चाहिँ फाच्य छुनु भनेको समातेर सपोर्ट गरेर चाहिँ छिमुरो भनेको सुताइको सामग्री द्वारा चाहिँ पुरानो भनेको आरामदायी भएर चाहिँ सुम्यान के हो त सुम्यान भनेको?
के पढ्कै? सुम्यन भनेको सुताई भनेर हामीले कतिचोटि पढ्यौँ नि त्यसलाई त।
कायम गरेर मुख वा घाँटी घरमा आउने यो खालको हामीलाई भूमिका गरेको छ त्यसलाई छ र थाङ्सुनी सबै खालको मरेको टाउकोलाई चाहिँ कोइलुन भनेको चाहिँ यो अर्थ जस्तो डोगुरुल डोगु भनेको चाहिँ औजारलाई चाहिँ नराखेर खन्गाङ वा स्वास्थ्यसँग चाहिँ सुमेले सुताइको चाहिँ चिरुल भनेको चाहिँ यो गुणस्तर के हो यो छाउहरू निर्धारण गर्ने 중요한 महत्त्वपूर्ण योसोयुनिदा तत्त्व हो।
नबस नबस, अलिअलि तलमाथि भइहाल्छ नि हैन। ल अब हेरौँ के रहेछ। छामछाल्ते सुत्ने बेलामा मरी वा मोगुल टाउको र घाँटीलाई फाच्य छुनुन सपोर्ट गर्ने। फाच्य छुनुन भने के गर्ने? सपोर्ट गर्ने हो। फाच्छिदा भनेर पढाए होइन, इरके फाच्य भनेर चाहिँ इन्सा गर्ने बेला पढाएको छैन, आक्सु गर्ने ठाउँमा होइन। फाच्य चुनुन सपोर्ट गरिदिने छिमगुर्युरो बेडसँग सम्बन्धित सामग्रीको रूपमा के रहेछ त? फ्यनानहान सुम्यन छासेरुल हो। सहज खालको सुताई, सुम्यन भनेको सुताईसँग सम्बन्धित छासेरुल सामग्रीलाई अर्थात् त्यो अवस्थालाई युजिहागो के त कायम राख्ने र मोकवा घाँटी र छक्चु ए मेरुदण्डको, छक्चु भनेको मेरुदण्ड हो, घाँटी र मेरुदण्डको फुदामूल भारलाई छुर्यजुनोन घटाइदिने। सिधै यतिकै सुत्यो भने त घाँटीलाई पनि भार पर्ने अनि मेरुदण्डलाई भार पर्छ नि त। अलि माथि सपोर्ट गरेर घाँटी अलिकति भएपछि त मेरुदण्ड र घाँटीको ब्यालेन्स मिल्ने भयो हो। त्यसलाई चाहिँ के गर्ने त छुर्यजुन फुदामलाई बोझलाई चाहिँ के गरिदिने त घटाइदिने। यखारुल हामीदा के गर्दछ त भूमिका खेलिदिन्छ। थान्सुनी सामान्यतया मरिरुल क्वेनोन, यो टाउकोलाई अड्याउने भनेको, क्वेनोन भने के गर्ने अड्याउने, टाउकोलाई अड्याउने थोगुरुल नम सामग्री भन्दा बढी त्योभन्दा माथि चाहिँ खङ्गाङवा सुम्यने स्वास्थ्य र सुताईको छिरुल गुणस्तरलाई छाउहानु निर्धारण गर्ने छुङ्योहान योसोइम्निदा महत्त्वपूर्ण तत्त्व हो। बुझिन्छ? कायदा रहेछ नि काम त्यसको। हामीले त यतिकै त्यो सुत्न अप्ठ्यारो भएर हाल्यो भन्थ्यौँ नि, हो रहेछ त होइन रहेछ नि त। यो टाउको र के को त मेरुदण्डको चाहिँ ब्यालेन्सको लागि पनि हामीले त्यो प्रयोग गर्नुपर्ने रहेछ नि त। कुरा बुझिन्छ? ल बुझिन्छ भने ठिक छ, बुझिन्छ भने अर्कोमा गइहाल्ने, नअल्मल्लिहाल्ने है त। अब खागुको कुरा आयो। खागु भने के? फर्निचर। फर्निचर भने चाहिँ के होला त ल भन त? सारामी मानिसले सेङ्वालहानोन बसोबास गर्ने वा जीवनयापन गर्ने खोङ्गानेस क्षेत्रमा वा स्थानमा आङको बस्ने, नुपको सुत्ने वा पल्टने, मुलगनुल फोगन हागना सामानहरूलाई भण्डारण गर्ने वा सायोङहानुन प्रयोग गर्ने दे बेलामा फिर्योहान आवश्यकता पर्ने सेङ्वाल योङफुमइम्निदा जीवनयापनको प्रयोग गरिने सामानहरू मध्येको एउटा हो। बुझिन्छ? त्यति आउने बित्तिकै अब फर्निचर हो भन्नु परेन, बस्ने, सुत्ने, पल्टने, सामान राख्ने भन्ने बित्तिकै अब अरूमा हुन्छ त त्यस्तो हुँदैन नि त। त्यो सिधै केमा पर्यो, त्यो खागुमा पर्यो नि त, फर्निचरमा पर्यो नि। छिप, सामुसिल, छिप भनेको घर, सामुसिल भनेको अफिस, हाक्यो भनेको विद्यालय, कोङोङ चान्सो भनेको सार्वजनिक स्थल, दुङ आदि थायाङहान विभिन्न खालका 환경에서 वातावरणमा सुइम्य प्रयोग गरिन्छ र सिर्योङजक्वा व्यवहारिकता र डिजाइन नुल डिजाइनको डिजाइनलाई व्यवहारिकता र डिजाइनलाई थोङसिए एकै समयमा खाच्चुन तयार गर्न सक्ने सेङ्वाल फिल्सुफुमिम्निदा जीवनयापनको अत्यावश्यक वस्तु हो वा सामग्री हो। बुझिन्छ? बुझिन्छ? ल बुझिन्छ भने अब हामी छन्जा जेफुममा जान्छौँ। केमा जान्छौँ? छन्जा जेफुम। छन्जा जेफुम भन्नाले विद्युतीय सामग्री है। के रहेछ हेरौँ त? 전기를 이용해 बिजुलीको प्रयोग गरेर, 전기를 이용해 बिजुलीलाई प्रयोग गरेर 작동하는 सञ्चालन गर्ने 각종 विभिन्न खालका 생활 산업용 जीवनयापन र 산업용 उद्योगतिर प्रयोग गरिने 기기를 말합니다। मेसिन तथा उपकरणलाई भनेर भनिन्छ। बुझिन्छ? खिगी भन्नाले चाहिँ मेसिन वा उपकरण भन्ने हुन्छ है, दुवैलाई त्यसले जनाउँछ। अनि अर्को यति भन्ने बित्तिकै अब विद्युतद्वारा चल्ने भन्ने बित्तिकै छन्जा जेफुम भइगयो नि होइन। अब पछाडि हेर्नुहोस्, छिबेस होने घरमा प्राय 쓰는 प्रयोग गरिने खाजन जेफुम बुत्थ घरायसी विद्युतीय सामग्रीदेखि 첨단 산업 अत्याधुनिक उद्योगहरूको छाङबिकाजी उपकरणसम्म मोदु फोहाम थैम्य सबै त्यसमा समावेश गरिएको हुन्छ। र हेन्देइने आधुनिक मानिसहरूको सेङह्वारुल, यो हेन्देइन, हेन्दे भनेको वर्तमान, इन भनेको मान्छे, वर्तमानका मानिसहरूको, हालका मानिसहरूको अथवा आधुनिक मानिसहरूको सेङह्वारुल जीवनयापनलाई प्यल्लिहाको सजिलो गराउने र ह्योयुल जकुरो प्रभावकारी रूपमा मान्दुरजुनुन बनाइदिने, प्रभावकारी बनाइदिने फिल्सुफुमिम्निदा अत्यावश्यक सामग्री हो। के त? खाजन जे सरी छन्जा जेफुम, छन्जा जेफुम। त्यही छन्जा जेफुम भित्र चाहिँ के के पर्यो त? खाजन जेफुम पनि पर्यो, हेन्दुफोनहरू पनि पर्यो, यी सबै चिजहरू पर्यो नि त हैन। हामी त्यो नभइकन हामी जिउन सक्छौँ त? सक्दैनौँ भन्ने कुरालाई बुझ्ने। अब फेरि कुरा आयो एअखन। के को कुरा आएछ? एअखन। एअखन भनेको के? एसी हो, एयर कन्डिसनर भनेर आएको केबाट त त्यो? त्यही अङ्ग्रेजी वर्डबाट एअखन भएको हो नि। के रहेछ एअखन भनेर ल हेर, सिल्ले खोङ्गी रुल कोठाभित्रको हावालाई, खोङ्गी भने के? हावा, रुललाई नेङ्गाकहागना चिसो बनाइदिने वा, नेङ्गाकहागना चिसो बनाइदिने वा खायल हे तातो बनाई, खायरादा भनेको तातो बनाउनु, खायल हे तातो बनाई ख्वेछकहान 환경을 अनुकूल, ख्वैछकान र फुलखोइजक हाता भनेर पढाएको छ नि हामीले हैन। ख्वैछकान भने कस्तो त? अनुकूल, अनुकूल खालको वातावरणलाई युजिहानुन कायम राख्ने छन्जा जेफुमिम्निदा विद्युतीय सामग्री हो। थान्सुने साधारणतया थौइरुल गर्मीलाई सिकिनुन चिसो बनाउने, सिकिदा मोमी सिकिया छ भनौँ भने त ल खुस्केछ भने हो नि त हैन, शरीर चिसो भएछ भन्यो भने त ल गइसकेछ भने हो नि त। त्यस्तै क्या सिकिदा भनेको चिसो बनाउने, केलाई त? गर्मीलाई चिसो बनाइदिने खिगिएस विद्युतीय उपकरणबाट छुलबाल हेचिमान प्रवेश गरेको भए तापनि, अर्थात् छुलबाल त्यो बनेर आएको भए तापनि हो, बजारमा प्रस्थान गरेको भए तापनि ओनुलनारेनोन आज भोलि चाहिँ नेङबाङ नानबाङ, नेङबाङ कोठा चिसो बनाउने, नानबाङ कोठा तातो बनाउने, छेसुप आर्द्रतालाई चेक गर्ने, आर्द्रता अथवा सुप्तो भने के? बाष्पीकरण त्यहाँ हुने ओसिलोपन भने होइन, त्यो ओसिलोपनलाई के गर्ने त? चेक गर्ने र खोङ्गी छङजङ काजी भनेको हावालाई, छङजङ भनेको शुद्धिकरण गर्ने, हावालाई शुद्धिकरण गर्ने सम्म खिनुङहान के सरी सम्म खानुङहान सम्भव गराइदिने थागिनुङ बहु प्रविधियुक्त अर्थात् मल्टी फिचर भएको सेङवाल फिल्सु फुमुरो फाल्जन हेसुम्निदा जीवनयापन गर्ने अत्यावश्यक सामग्रीको रूपमा विकास भएको छ। बुझ्नुहुन्छ? बुझ्यो यसको बारेमा? धेरै राम्रो कुरो। यतिको भएपछि चाहिँ राम्रै हो है फेरि। ल अब टेलिभिजनमा जाउँ हामी। त्यसो भए टेलिभिजन के रहेछ त? टेलिभिजन भनेको चाहिँ, टेलिभिजन भनेको के रहेछ? 영상과 소리를 전파나 케이블 भनेको छ है। पहिला 영상 भनेको भिडियो, भिडियो र सोरी भनेको आवाज, आवाज वा ध्वनिलाई छनफाना रेडियो विकिरण वा, छनफा भनेको रेडियो विकिरण वा केबुल भनेको तार, तार, केबुल भनेको केबल भनेको है तार, इन्टरनेसनल थोङ्गे इन्टरनेट मार्फत हो, रेडियो विकिरण तार वा इन्टरनेट मार्फत सुसिनहाय सोसेर वा लिएर, ह्वाम्यने, ह्वाम्यने भनेको स्क्रिनमा भोयछुनुन के गरिने त देखाइदिने छन्जा जेफुमिम्निदा विद्युतीय सामग्री हो। बुझ्नुभयो भनेको भिडियो र आवाजहरूलाई के मार्फत त छन्फाना, छन्फा भनेको रेडियो विकिरण, रेडियो विकिरण, अनि अर्को केबुल भनेको तार, इन्टरनेसनल इन्टरनेट मार्फत सुसानहाय लिएर, त्यसले लिएर, त्यसले आफूले चाहिँ तानेर हो, तानेर ह्वाम्यने, ह्वाम्यन भनेको स्क्रिनमा फोयछुनुन देखाइदिने 전자제품입니다. विद्युतीय सामग्री हो। 단순히 साधारणतया चाहिँ 방송을 प्रसारणहरूलाई 시청하는 हेर्ने, 시청하다 भनेको हेर्नु भने होइन हामीले, 시청하는 हेर्ने, 기기에서 उपकरणबाट 출발했지만 बजारमा आएको भए तापनि 오늘날에는 आज भोलि चाहिँ, आज भोलिको दिनमा चाहिँ स्मार्ट 기능을 स्मार्ट प्रविधिलाई खाच्चुन राखेको, रहेको वा सजाइएको मल्टिमिडिया हबुरो मल्टिमिडियाको केन्द्रको रूपमा, फाल्जन हेसुम्निदा विकास भएको छ। के त? टेलिभिजन। टेलिभिजन। अहिले त टिभीलाई तिमीहरूले त्यही फाङठोङहरू मात्रै हेर्छौ त, आफूले चाहेको तरिकाले त्यसलाई चलाउन सक्छौ, सर्च गर्न सक्छौ, गुगल सर्च गर्न सक्छौ, त्यसबाट चाहिँ स्मार्ट टिभीहरूमा चाहिँ फेसबुक चलाउन सक्छौ, त्यसबाट युट्युब चलाउन सक्छौ, सबै चिज चलाउन सक्ने सम्भव भएको छ नि त अहिले हो। भनिसकेपछि त्यसरी मल्टिमिडिया एउटा सामान्य टिभी हेराइ मात्र नभएर मल्टिमिडियाको केन्द्रको रूपमा पनि यो अहिले चाहिँ विकास भएको छ भन्छ। बुझ्नुभयो? के रहेछ त्यो भनेको? टेलिभिजन रहेछ। ल अब अर्को छन्जा रेन्ची आयो फेरि। अब के आयो त? छन्जा रेन्ची। माइक्रोफारुल माइक्रोफाद्वारा हो, माइक्रोफालाई इयोङ भनेको, माइक्रोफा भनेको त ताप्ने, माइक्रोफा भनेको अब भाँडो भयो त यहाँ देखाइन्छ यो भनेर होइन, त्यो ताप्ने शक्तिलाई प्रयोग गरेर उम्सिगुल, उम्सिगुल भनेको खानेकुरालाई पारुगे छिटो गरी खायलहागना तातो बनाउने वा छोरी हानुन पकाउने छन्जा जेफुमिम्निदा विद्युतीय सामग्री हो भन्ने बित्तिकै हामीले छन्जा लेन्चीलाई सोचिहाल्नु पर्यो है, त्यति भन्ने बित्तिकै, किनकि छिटो गरी माइक्रोफाको प्रयोग गरेर, माइक्रोफा भन्ने वर्ड आयो नि त, त्यसको प्रयोग गरेर के गर्ने रे त? खानेकुरालाई चाहिँ तातो बनाउने वा पकाउने विद्युतीय सामग्री हो भन्ने बित्तिकै के भयो त? अब यसलाई चाहिँ छन्जा लेन्ची हो भनेर बुझ्नु पर्यो। 1940년대 1940को दशकमा रेइद खेसुरेस रेइद खिसुलद्वारा, यो रेइद खिसुल भनेको रेइडर र खिसुल प्रविधिद्वारा फालसेङथेन भनेको आएको वा जारी गरिएको फालम्यङफुमुरो यो तातो बनाउने उपकरणको रूपमा रहेको भए तापनि ओनुल नारेनुन आज भोलिको दिनमा चाहिँ के छ अरे त? खाजङ वा सामुसिरेस, खाजङ भनेको घर र सामुसिल भनेको अफिसमा खाजाङ होनी प्राय सबैले सुइनुन प्रयोग गरिने छोरी खिगी चुङ हाना खाना बनाउने उपकरणहरू मध्येको एकवटा हो। के त त्यो भनेको? छन्जा जेफुम, सरी के अरे छन्जा रेन्ची, छन्जा रेन्ची है भनेको माइक्रो ओभन भनेको त्यो चाहिँ के भनेको माइक्रो ओभन, विद्युतीय खाना तताउने उपकरण, पाङ बनाउने उपकरण पनि हो फेरि। ल अर्को हेर्नुहोस्, सेथाक्की, सेथाक्की भनेको के? कपडा धुने मेसिन। यो के हो भन्ने बारेमा चाहिँ नि अब यहाँबाट कसले भन्छ रे भने यहाँबाट भन्ने बालो चाहिँ अब ए यहाँको भाइको ल ल हानिदिउँ, ल हानिदिउँ भाइ।
세탁기 옷감과 लुगा र 섬유를 कपडालाई 물과 पानी र 세제를 सरफलाई 이용해 प्रयोग गरेर 자동으로 सञ्चालनको रूपमा
अटोमेटिक रूपमा छादोङरो
अटोमेटिक रूपमा 세탁해 주는 धोइदिने 가전제품입니다. इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक उपकरण हो।
सोनपाल्लेवा हाते कपडाको सुगोरुल सङ्ख्या होइन के हो?
सोनपालले सुगोरुल हातले कपडा धुने दुखलाई।
ए हातले कपडा धुने दुःखलाई थरछुगी उहे घटाइदिनको लागि फाल्मेङ थोयसुम्य ओनुलनारेनन विकास भएको भएर आजको दिनमा चाहिँ सेठाक वासिङ मेसिन के हो के यस्तो ह्यङ्गुम ए धुने अनि यो हेङ्गुम भनेको के हो त? अनि थाल्सु भनेको चाहिँ पानी निचर्ने मात्र नभएर खन्जो सुकाउने सालग्युन।
ल बस, चिज गाह्रो छ है, म सजिलो लागिरहेको छ, गाह्रो छ भन्छ। ओतगाम과 섬유를 कपडा र फाइबरहरूलाई मुल과 सेजेरुल इयोङहे पानी र सर्फको प्रयोग गरेर छादोङुरो अटोमेटिक रूपमा सेथाखेजुनुन धोइदिने खाजन जेफुम입니다। घरायसे विद्युतीय सामग्री हो। सोनपाल्ले सुगोरुल हातले कपडा धुने सुगोरुल मेहनत वा दुखलाई थरछुगी उहे घटाई दिनको लागि, हटाई दिनको लागि फाल्मेङ थोयसुम्य विकास भएको थियो र ओनुल नारेनोन आजभोलि चाहिँ सेथाक भनेको कपडा धुने, हेङकुम भनेको कपडालाई त्यहाँभित्र चलाउने, थाल्सु भनेको पानी सोस्ने, पानी तारिदिने मात्र पुन आनिरा मात्र नभएर खन्जो भनेको त्यहीँ सुक्खा बनाइदिने, सालग्युन भनेको ब्याक्टेरिया वा भाइरसहरूलाई चाहिँ नष्ट गरिदिने, अनि स्मातु छेअकाजी खानुङहान सम्भव हुने थागिनु मल्टी फिचरको चाहिँ खिगिरो मेसिनको रूपमा फाल्जन हेस्सयो विकास भएको छ। भनेको चाहिँ त्यसलाई त्यही कपडा धुने, त्यही सुकाउने र त्यसलाई सुक्खा बनाएर राखिदिने सम्बन्धको चाहिँ के भएको छ, त्यो चाहिँ बहुआयामिक ढङ्गले यसको प्रयोग भइसकेको छ आजभोलि चाहिँ। यो लेभलको सेथाकी किन्दा चाहिँ महँगो पर्छ। नेपालमा हुने सेथाकी त्यो 28,000, 60,000 अनि 80,000 वाला सेथाकी छ नि, तिनले चाहिँ यही माथि गर्ने काम मात्रै गर्छ। यो हातले धुनेको साटो यसो चलाएर हुन्छ, त्यसलाई चाहिँ धोइदिने काम गर्छ। मैल पनि गतिलो गरी चाहिएन होइन। आज लगाएको कपडा आजै धोएसम्म त ठिक हुन्छ, आज लगाएको कपडा भोलि धोयो भने त्यो जस्ताको जस्तै बस्छ, अझ मैलो भएर बस्छ होइन। न त भने नेपालमा बाआमालाई गणन गर्यो भने गाला फुट्ने गरी हानेर 4 डल्ला डल्ले साबुन ल्याएर दिन्छन् तिमीहरूलाई, ल यसले धो भनेर। कुरा बुझ्यौ नि? कमाइ चाहिँ 5,000 को छैन, 5 लाखको सेताकी किन भन्ने, 10 लाखवाला चाहिँ नयाँ फिचर भएको चाहिँ नेङजाङको किन भन्ने, अनि 1.5 लाखवाला टिभी किन भन्ने गरेपछि अनि गालामा रन्किने गरी हान्नु परेन। ल नेङजाङ्गोमा जाउँ अब हामी। नेङजाङ्गो भने चाहिँ के? फ्रिज। के रहेछ फ्रिज? हेर्नुहोस्, उम्सिक्वा खानेकुरा र उम्न्योरुल पेय पदार्थलाई नाजुन ओन्दोरो न्यून तापक्रममा फोगान हाय भण्डारण गरेर सिन्सन्दोरुल ताजापनलाई, ताजकीलाई वा ताजापनलाई युजिहागो कायम राख्ने हो, कम गरिदिने खाजन जेफुम입니다। घरायसी विद्युतीय सामग्री हो। 현대 생활에서는 भनेको आधुनिक ओहो लु अब त भयो रे है। 현대 생활에서는 आधुनिक जीवनमा चाहिँ के रहेछ त? अवससनुन आन्दोल फिल्सुफुमरो नभयो भने हुँदै नहुने हो, नभएर अवशोषण नभएर चाहिँ आन्दोलन हुन नसक्ने वा नहुने 필수품으로 अत्यावश्यक सामग्रीको रूपमा 단순 सामान्यतया 저장 기능을 넘어 भण्डारण गर्ने फिचर भन्दा माथि एनर्जी 효율과 ऊर्जाको 효율 प्रभावकारिता र स्मार्ट 관리까지 स्मार्ट 관리 व्यवस्थापनसम्म 발전했습니다। के गरेछ त? विकास भएको। रेसिपीहरू 추천하는 냉장고도 나왔습니다। स्मार्ट 냉장고도 나왔습니다 भनेको छ नि, धित मार्ने कुरा त हो नि हैन, त्यस्तो कुरा हो। ल तिमीहरू पनि त्यसरी एकचोटि हेर्न जाऊ। ल अब यहाँनिर हेरौँ, अब 청소기 भन्नाले चाहिँ के हो रहेछ त? 청소기 भन्नाले के रहेछ? फादाकिना, फादाक भन्नाले भुइँ वा खागु उइए टेबल फर्निचरहरू माथिको मन्जी धुलो इमुलजिरुल काम नलाग्ने वस्तुहरूलाई पाराथुरीगना सोसेर निकाल्ने वा सुरनेय बढारेर लिने 청결을 सफाईलाई चाहिँ युजिहानुन कायम राख्ने खाजन जेफुम입니다। घरायसी विद्युतीय सामग्री हो भनेको छ। यसमा यो दुईटा वर्ड देख्ने बित्तिकै यो पाराथुरीगना सुरनेनुन अथवा हुप्सु हाय भनेर नै आउँछ, कहिलेकाहीँ सोसेर भनेर नै आउँछ हो। त्यस्तो देख्ने बित्तिकै त्यो के हो त? 청소기 भइहाल्यो। धुलो फोहोरहरूलाई सोसेर गएर तान्छ नि होइन। अहिले तान्नु भने त मेरो हावा फेरि जान्छ, त्यो मैले कहाँ त्यसरी त्यो मेसिनको घुम्दा म त एकैछिन म त गरेँ त हो नि होइन। त्यसरी तानेर त्यसले धुलोलाई तान्ने होइन त, खु गऱ्यो भने त उता धुलो फालिहाल्छ नि फेरि हो। त्यसो गर्ने मेसिनको रूपमा यसलाई चाहिँ प्रयोग गरिन्छ भनेको छ। अर्को फेरि सोनुरो हातले फिच्चारु छिरुल हादन फाङ्सिकेस, हातले फिच्चारु जस्तै देखिने कुराको हादन प्रयोग गर्ने फाङ्सिकेस शैलीद्वारा वा केद्वारा त नियमद्वारा फाल्जन हे विकास भएको छङ्गिरुल विद्युतलाई इयोङहे प्रयोग गरेर खाङ्यकहान बलियो खालको र हुबिप्न्यक्वा बलियो खालको शोषण क्षमता र शोषण हुबिप्न्यक भनेको के शोषण क्षमता र थायाङहान खिनुङुल विभिन्न प्रकारको प्रविधिहरूलाई वा फिचरहरूलाई छेगोङहानोन उपलब्ध गराउने 생활 필수품이 되었어요। के भएको छ त? जीवनमा अत्यावश्यक सामग्री बनेको छ भनेर भनिन्छ। बुझ्यो? सिकथाकमा गइहालौँ हामी, अझै 20वटा पढ्न बाँकी छ। सिकथाक के रहेछ? सिकथाक हेर, खाजोकिना परिवार वा सारामदुरी मानिसहरूले मोमे शरीर मोय भेला भएर शिक्षा हागना खाना खाने वा थेवारुल नानुनोन कुराकानीलाई सेयर गर्ने दे बेलामा सायोङ हानोन प्रयोग गर्ने खागु इम्निदा फर्निचर हो। यति देख्ने बित्तिकै खाना खाने भेला भएर खाना खाने वा कुरा सेयर गर्ने भने सिकथाक भन्ने थाहा पाउनु पर्यो नि हैन। अर्को थानसुनी साधारणतया उम्सिगुल उल्य नोनोन खिनुङुल नम सामान्यतया खानेकुरालाई मिलाएर राख्ने खिनुङ फिचर भन्दा माथि सेङह्वालग्वा मुनह्वाए जीवन र संस्कृतिको छुङसिमी थैनोन केन्द्रीकृत हुने छुङयोहान खुङ्गानी छ। के हो त? महत्त्वपूर्ण स्थान पनि हो नि भनेर भनेको छ है। ल अब हामी त्यस पछाडि सिनमुनमा जाउँ। सिनमुन भनेको पत्रिका। सिनमुन भनेको के हो? पत्रिका चाहिँ के रहेछ त? इन्सोएतोनुन प्रिन्ट गरेको सामग्री वा इन्सोएमुल भनेको प्रिन्टिङ सामग्री भने होइन, इन्सोए भनेको प्रिन्ट वा डिजिटल 형태로 डिजिटल रूपमा 제공되는 उपलब्ध गराउने 정기간형물로 हो विद्युतीय सूचना प्रसार गर्ने सामग्रीको रूपमा सावी भनेको समाज, अनि 정치 भनेको राजनीति, 경제 भनेको अर्थतन्त्र, 문화 भनेको संस्कृति, दुङ आदि 다양한 विभिन्न खालका 소식을 समाचारहरूलाई खबरहरूलाई 전달하는 डेलिभरी गर्ने 매체입니다। माध्यम हो वा के हो त साधन हो भनेको छ 매체 भनेको। अब अर्को 단순히 साधारणतया 정보를 제공하는 सूचना वा जानकारीलाई उपलब्ध गराउने 도구를 넘어 साधन भन्दा माथि 여론 형성과 जनमतको आधार र साहविजक सामाजिक 소통의 सञ्चारको 중요한 महत्त्वपूर्ण 역할을 해왔습니다। भूमिका खेल्दै आइरहेको छ, खेल्दै आइरहेको छ। बुझ्नुहुन्छ? अब हामी हैसामा आइपुग्यौँ। हैसा भनेको के हो? कम्पनी। के रहेछ त कम्पनी भन्नाले? सारामदुरी मानिसहरूले मोय भेला भएर 경제적 आर्थिक 목적을 달성하기 위해 लक्ष्यलाई प्राप्त गर्नको लागि, लक्ष्यलाई प्राप्त गर्नको लागि 조직 निर्माण गरिएको 단체입니다। कम्प्लेक्स सङ्गठनिक कम्प्लेक्स हो भनेर भन्छ। 법정으로는 법정으로 भनेको कानुनी रूपमा चाहिँ 영리활동을 목적으로 यो भनेको नै 영리활동 भनेको नै आर्थिक क्रियाकलापलाई 목적으로 क्रियाकलापलाई उद्देश्यको रूपमा 설립된 भनेको के गरिएको त स्थापना गरिएको 법인이나 कानुन वा 단체를 समूहलाई 의미하며 के गर्छ त अर्थ राख्दछ। र अर्को के रहेछ त 단순히 साधारणतया चाहिँ सामान्य रूपमा चाहिँ 돈을 버는 곳을 넘어 पैसा कमाउने ठाउँ मात्र भन्दा माथि चाहिँ सामाजिक खाँची वा सामाजिक मूल्य र खाँची भनेको के हो त मूल्य र मुनवारुल संस्कृतिलाई मान्दुर नेनोन बनाइदिने खोङ्गानी गिदो हाम्निदा स्थान हो भनेर पनि भन्न सकिन्छ। बुझिन्छ? त्यो के रहेछ? हेसा रहेछ। अब सिक्ताङ चाहिँ के रहेछ त? सिक्ताङ, सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट। रेस्टुरेन्ट भनेको चाहिँ के रे त? सारामदुरी मानिसहरूले मोय भेला भएर उम्सिगुल मक्को खानेकुरा खाने, खानेकुरा खाने, थेवारुल नानुम्य वार्तालाप गर्ने, कुराकानी सेयर गर्दै सिगानुल फोनेनुन समय बिताउने खोङ्गान इम्निदा क्षेत्र वा स्थान हो। 단순히 साधारण रूपमा चाहिँ शिक्षाहरू 제공하는 곳을 넘어 खानाहरू उपलब्ध गराउने ठाउँभन्दा बढी 문화 와 사회적 교류의 संस्कृति र सामाजिक 교류의 중심이 되기도 आदान प्रदानको आदान 교류의 भनेको आदान प्रदानको 중심이 केन्द्र पनि 되기도 भएको पनि 합니다 हुन्छ, भएको पनि छ भनेर बुझ्नुपर्छ। कुरा बुझियो? अब जाउँ त्यसो भने उनेङ। उनेङ भनेको चाहिँ के हो त? बैंक। त्यति त थाहा छ हैन? थोनुल आन्जनहागे पैसालाई सुरक्षितसँग फोग्वानहागो भण्डारण गर्ने हो।
भण्डारण गर्ने, थेछुल ऋण, थुजा लगानी, ख्यलजे भुक्तानी दुङ आदि 금융 서비스를 वित्तीय सेवालाई 제공하는 उपलब्ध गराउने 기관입니다। संस्था हो है। 단순히 साधारणतया 돈을 맡기는 곳을 넘어 पैसा जिम्मा लगाउने वा पैसा राख्ने ठाउँ भन्दा माथि 개인과 व्यक्तिगत र 기업의 व्यवसायको 경제 अर्थतन्त्र वा आर्थिक 활동을 क्रियाकलापलाई 지원하고 सहायता पुर्याउने 국가 경제를 राष्ट्रिय अर्थतन्त्रलाई 움직이는 चलायमान गराउने 핵심 역할을 핵심 केन्द्रीकृत 역할을 भूमिकालाई पनि खेल्दछ, 역할을 해요, भूमिका खेल्छ। राष्ट्रिय अर्थतन्त्र यहाँ बैंक एउटा नि भनौँ त्यो राष्ट्रिय अर्थतन्त्र कसरी प्रेडिक्सन गर्न सकिन्छ? मान्छे त कति छ, कति छ, के पैसा छ, कसरी थाहा पाउन सकिन्छ? थाहा पाइन्छ त। मान्छेले कम्तीमा उसको कारोबार, ब्याङ्किङ कारोबारबाट राज्यले हाम्रो डेटा लिइरहेछ नि, हामी कति कारोबार गरेका छौँ भन्ने कुरा हाम्रो डाटा राज्यले लिइरहेछ, के मार्फत त? त्यही ब्याङ्क मार्फत हो नि त, होइन? त्यो राष्ट्रको चलायमान गर्ने शक्तिलाई पनि त्यसले के गर्छ अरे त? आर्थिक चलायमानलाई केन्द्रीकृत गर्दछ। ल, अब फेनिजम। फेनिजम भनेको के? फेनिजम कति बज्यो भयो? 23 भने साढे होइन, 23 भनेको अझै 7 मिनट बाँकी साढेलाई भनेको है। अब 5 मिनट बाँकी भने त्यसो भने। फेनिजम भनेको 일상에서 필요한 दैनिक जीवनमा आवश्यकता पर्ने मूलफुमुल सामानहरूलाई 언제든지 जहिल्यैसुकै 쉽게 सजिलै 구매할 수 있도록 खरिद गर्न सक्ने गरी 운영되는 सञ्चालन भएको 소매점 입니다। सामान किनबेच गर्ने के हो त? बिक्री केन्द्र हो। 24시간 영업하는 24 घण्टा सञ्चालन हुने 경우가 अवस्था 많아 धेरै हुन्छ र 바쁜 현대인들에게 व्यस्त आधुनिक मानिसहरूलाई चाहिँ 없어서는 नभएर 안 되는 हुँदै नहुने 생활 인프라로 자리 잡았습니다। जीवनयापनको पूर्वाधारको रूपमा के भएको छ त? 자리 잡았습니다। स्थान ओगटेको छ। आधुनिक मान्छेहरूको चाहिँ नभई नहुने एउटा सामाजिक स्ट्रक्चरको रूपमा के गरेको छ यसले? आफ्नो स्थानलाई ओगटेको छ भनेर भन्छ। केले हो? फेनिजमले। अब हामी सिजाङमा जाउँ। सिजाङ भन्नाले बजार। के रहेछ बजार? 사람들이 मानिसहरूले 모여 भेला भएर 물건을 사고 파는 सामान किनबेच गर्ने 공간으로 स्थलको रूपमा, स्थानको रूपमा, क्षेत्रको रूपमा। 단순한 साधारण खालका 거래 장소를 कारोबार गर्ने केन्द्र भन्दा नम माथि 지역 사회의 क्षेत्रीय समाजको 문화와 संस्कृति र 경제를 अर्थतन्त्रलाई के गर्ने? 향상하는 सुधार गर्ने 중요한 생활 공간입니다। महत्त्वपूर्ण जीवनयापन गर्ने क्षेत्र हो। 예로부터 परम्परादेखि पहिलेदेखि नै 시장은 बजार चाहिँ 교류와 소통의 आदान प्रदान र सञ्चारको 중심지역को केन्द्रीकृत स्थान भएको थियो र 오늘날에도 आजभोलि पनि 다양한 형태로 विभिन्न रूपमा 발전해왔습니다। विकास हुँदै आएको छ। के? सिजाङ। अब अर्को मियोङसिल। मियोङसिल भन्नाले ब्युटी पार्लर तिमीहरूले नगई नहुने ठाउँ है। मरी खाराकुल कपाललाई, मरी खाराकुल कपाललाई छारुको काट्ने, सोन्जिराको ट्रिमिङ गर्ने, अनि यमसेक हाम्यो रङ्ग्याउँदै, रङ लगाउँदै वा रङ्ग्याउँदै भन्ने बित्तिकै कसलाई सम्झिनु पर्यो त? हाम्रो अञ्जली मायालाई सम्झिनु पर्यो होइन। यमसेक आयो के गर्दै? रङ्ग्याउँदै। सारामे मानिसको ओइमोरोल बाहिरी रूपलाई ख्वालिआनोन व्यवस्थित गर्ने, व्यवस्थित गर्ने खोङ्गान इम्निदा के गर्नु? क्षेत्र हो। 단순히 머리를 다듬는 곳을 넘어 सामान्य रूपमा चाहिँ कपाललाई ट्रिमिङ गर्ने ठाउँभन्दा माथि छागी फ्योयङका आफ्नो अभिव्यक्ति र स्टाइललाई चाहिँ छान्नन खोज्ने मुन्हाजक खोङ्गानी गिदो हेयो के रहेछ त? सांस्कृतिक क्षेत्र पनि हो भनेर भन्छ। बुझिन्छ? ल अब के त सुपर मार्केट के पुग्यो?
अझै।
धेरै छ,